जाने पनि यसको समय हुन्छ, पहिला स्पष्ट पार्ने हुन्छ, होइन?
स्पष्ट।
स्पष्ट पार्ने चलन हुन्छ नि त। ज्ञापन पत्र आयो भने ज्ञापन पत्र बारेमा ज्ञापन पत्र बुझ्ने मान्छेको प्रतिक्रिया हुन्छ।
ज्ञापन पत्र आएपछि बुझ्ने मान्छे प्रक्रिया हुन्छ।
त्यो भावनाले मैले यो ज्ञापन पत्रको बारेमा थोरै दुई पृष्ठको रहेछ तपाईँहरूको,
त्यो नहटाएर त्यसलाई त्यता सेट गरे।
थोरै चाहिँ मेरो कुरा मैले राख्छु।
हजुर।
सर्वप्रथम त अब यो नेपाल कम्युनिस्ट पार्टी रुन्टीगढी गाउँ पार्टी गाउँ कमिटीका अध्यक्ष, गाउँ कमिटीका एमालेका अध्यक्ष हाम्रो अमराज बस्नेत धन्यवाद छ, आभार पनि व्यक्त गर्न चाहन्छु। सरकारलाई बेला बेलामा सचेत गराउने, बेला बेलामा ध्यान आकर्षण गराउने, जनताका कुराहरू सरकारसम्म ल्याउने भूमिकामा राजनीतिक दल जुन ठाउँमा जसरी क्रियाशील छ त्यो राजनीतिक दलले त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। त्यस हिसाबले तपाईँहरूले जनताका मुद्दाहरू, जनताका आवश्यकता, जनताका समस्याहरूलाई बोकेर यहाँसम्म ल्याउने र समाधान गर्ने प्रयत्न गर्ने, देखाउने भूमिकामा पार्टीहरू रहनुपर्छ। त्यस हिसाबले पार्टीको कर्म, पार्टीको भूमिका अनिवार्य छ। यहाँ ज्ञापन पत्र बुझाउन ल्याउँदै गर्दाखेरि, ज्ञापन पत्र ल्याउँदै गर्दाखेरि जनताका मुद्दालाई केन्द्रमा राख्नुपर्छ। नम्बर एक, जनताका मुद्दालाई चाहिँ बिर्सेर पार्टीका मुद्दालाई केन्द्रमा राख्यो भनेपछि यो ज्ञापन पत्रको अर्थ हुँदैन। पार्टीका मुद्दा जनताका मुद्दा हुन सक्दैन। जनताका मुद्दालाई टिपेर पार्टीले नेतृत्व गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यस हिसाबले मैले यहाँ भएका कुराहरूको बारेमा थोरै थोरै प्रश्न पार्ने कोसिस गर्छु र स्थानीय सरकारको तर्फबाट उपयुक्त लागेका र उपयुक्त देखिएका कुराहरूलाई समाधान गर्ने प्रयत्नहरू पनि मैले गर्ने कुराहरू रहेको म जानकारी गराउन चाहन्छु। अब यहाँ श्रमजीवी, सर्वहारा, गरिब, निमुखा होइन, त्यो त पार्टीले दाबी गर्ने कुरा रह्यो। यो पार्टीका दाबी हुन् होइन, यो एमाले दाबी गर्छ, माओवादीले दाबी गर्छ, काङ्ग्रेसले दाबी गर्छ। म श्रमजीवीको पार्टी, सर्वहाराको पार्टी होइन, अनि समावेशी समतामूलक आउँछ, समतामूलक समाज निर्माण गर्ने नेतृत्व के अरे दिशामा अगाडि बढेको पार्टी भनेर दाबी गर्ने कुराहरू रह्यो। अब त्यो दाबी पार्टीका दाबी हो, त्यो दाबीलाई जनताले अनुमोदन गरे भनेपछि पत्यायो होइन, जनताले पत्यायो भनेपछि त्यो दाबी उचित लाग्यो, उचित ठहर्यो। अन्यथा ती पार्टीका दाबी हुन्, ती बहसका विषय हुन्, तर्क वितर्कका विषय हुन्, छलफलका विषयहरू हुन् भन्ने कुरा मैले राख्न चाहेँ। यो दमन, अत्याचार विसङ्गतिका हुन्, यसका हुन्, त्यसका हुन् भनेर त्यो हामीले भाषण गर्ने कुराहरू, बोल्ने कुराहरू, यहाँ विज्ञप्तिमा लेख्ने कुराहरू एक ठाउँमा छन्, तर त्यो तपाईँले जति यहाँ लेख्नु भएको छ त्यो अनुसारको पार्टी एमाले होइन। फेरि यो कुरा क्लियर गर्न चाहन्छु। अनि अर्को कुरा, सङ्घीयतामा गइसकेपछि 74 सालमा नेकपा एमाले रुन्टीगढी गाउँपालिकामा कृषि पर्यटन पूर्वाधार रुन्टीगढी समृद्धिको आधार भन्ने नारा बनायो होइन। हामीले आयौँ, हामीलाई काङ्ग्रेसले निर्वाचित गराएर जनताले पठाउनु भयो। फेरि हामी आइसकेपछि यो नाराको एउटा चरण थियो, त्यो चरण पुरा भयो। हामीले अब यो नाराभन्दा अलि माथि खुसी र समृद्धि अबको रुन्टीगढी भन्ने नारालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्यो। अनि हामीले नारा परिवर्तन गरेर खुसी र समृद्धि अबको रुन्टीगढी भन्ने भाष्य सिर्जना गरेर हामी अगाडि बढेका छौँ। खुसी यस अर्थमा हुनुपर्छ कि तपाईँहरू यहाँ आउनुभएको छ, म छु, हामी सबै एउटै लेभलका मान्छे छौँ, कोही सम्पन्न पनि छौँ यहीँभित्र, कोही आर्थिक हिसाबले एकदमै विपन्न पनि छौँ। आर्थिक हिसाबले विपन्न हुने मान्छे पनि खुसी हुन सक्ने सामर्थ्य सिर्जना हुनुपर्छ। गरिब मान्छे पनि खुसी हुन सक्नुपर्छ, एकदमै धनी मान्छे मात्रै खुसी हुने कुराहरू होइन भन्ने हिसाबले हामीले जोडेर बजारमा ठुला ठुला 5-10 फ्लाइटका घर हालेका, दुई चारवटा कार भएका, सुविधा सम्पन्न र विलासी जीवन बिताएका मान्छेहरूमा पनि खुसी छैन होइन, तर गरिबको झुपडीमा बस्ने मान्छेहरूसँग पनि खुसी हुन्छ। त्यो भावनाले गरिबको झुपडीमा पनि खुसी खोज्ने गरिकन हामीले काम गर्नुपर्छ। त्यस हिसाबले खुसी राख्ने र समृद्धि त स्वाभाविक रूपमा अब विकासका कुराहरू, निर्माणका कुराहरू, प्रगतिका कुराहरू, यावत कुराहरू सँगसँगै परिवर्तनका कुराहरू जोडेर समृद्धि हुने कुरा हो, त्यसलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भनेर हामीले खुसी र समृद्धि अबको रुन्टीगढी भन्ने नारा बनाएर हामी अगाडि बढेको कुरा मैले निवेदन गर्न चाहेँ। अनि अर्को चाहिँ यहाँ चाहिँ तपाईँको कृषि पर्यटन पूर्वाधार रुन्टीगढी समृद्धिको आधार हुने मूल नाराका साथ 7, गाउँपालिकादेखि वडा कार्यालयसम्म सडक विस्तार, गाउँपालिका भवनदेखि वडाका स्वास्थ्य शिक्षा भवन लगायत खेल मैदान निर्माण, पर्यटन विकास र वेशभूषालाई स्थायित्व गर्न रुन्टीगढी विकास सम्मेलन, राष्ट्रिय मिडिया सम्मेलन सुरुवात हुँदै हामी विश्व महामारी कोरोना भाइरस लगायतका गरेर हामीले चाहिँ यस्तो गऱ्यौँ भन्ने टाइपको तपाईँहरूको यो ज्ञापन पत्रमा छ। थोरै मैले यहाँ कुरा के जोड्न चाहेँ भनेपछि नारा त के अरे कृषि पर्यटन पूर्वाधार रुन्टीगढी समृद्धिको आधार भन्ने रह्यो होइन। अनि यो अलिकति यो गाउँपालिकादेखि वडापालिकासम्म सडक विस्तार गऱ्यौँ भन्नुभएको छ, यो अलिकति यो अफवाह भयो कि। हिजो यो वडा गाउँपालिकाको केन्द्रदेखि वडापालिकाको केन्द्रसम्म वडा कार्यालयसम्म त सबै बाटो थियो नि। 74 सालभन्दा अगाडि सबै 9वटा वडाको कुन चाहिँ वडामा बाटो पुगेको थिएन? सबै वडामा पुगेको थियो नि बाटो। त्यो त होइन, त्यो प्रतिवाद होइन नि।
यस्तो छ।
अनि तपाईँको कुरा अनि अर्को कुरा, भोलिदेखि 9वटा वडाको कुन वडामा चाहिँ बाटो पुगेको थिएन 74 सालभन्दा अगाडि?
हजुर।
सबै ठाउँमा बाटो पुगेको थियो होइन। गाविस सचिवहरूले चाहिँ वडाहरू गाविस चलेको थियो त्यतिखेर, कर्मचारीमा चलेको थियो, त्यतिखेरै बाटो पुगिसकेको थियो होइन। यसमा चाहिँ भरम नछरौँ। नम्बर 1। नम्बर 2 के हुनसक्छ भनेपछि टोलमा वडा कार्यालयबाट केही समथिङ टोलहरूमा बाटो विस्तार गर्ने कामहरू भएको, यो कुरालाई चाहिँ अब स्वीकार्नुपर्छ। तर त्यो पनि के हो भन्नुहुन्छ कति मात्रामा भयो भन्ने कुराहरू होला, कति हुन पर्थ्यो, कति गर्नु सक्नु पर्थ्यो, कति गरिएन अनि कति भएन भन्ने कुराहरू यहाँ आएको छ। अनि अर्को
ए अँ, म एकछिन फोन गरौँ न त, बिजी भयो के।
स्वास्थ्य भवन, शिक्षाका भवन लगायतका चाहिँ हामीले यस्तो गऱ्यौँ भन्ने कुराहरू छ। स्वास्थ्यका भवन कतिवटा छन्? 9 नम्बरको एउटा, 1 नम्बरको एउटा होइन, 3 नम्बरको एउटा, के अरे 8 नम्बरको एउटा।
ए ल।
यो त्यो त 5 वर्षसम्म एउटा सरकारले बनाउने स्वास्थ्यको भवन। अब मैले देखाउँछु कतिवटा बनाउँछु भनेर 5 वर्षपछि हिसाब गर्नु होला। नम्बर 1, नम्बर 2। अनि अर्को विद्यालयको भवन भन्नुभएको छ। विद्यालयको भवन कतिवटा बन्यो? त्यो डुब्लिङको लथालिङ्ग थियो, म आएर बनाएको। रिठाकोटको लथालिङ्ग थियो, मैले आएर बनाएको। अरू कहाँ छन् देखाउनु पर्यो। नम्बर 3। अनि नम्बर 4, अब हामीले चाहिँ विकास सम्मेलन गऱ्यौँ भन्नुभयो। विकास सम्मेलन गर्नुभएको थियो फागुनको 11 गते, 75 फागुन 11 12 समथिङ जस्तो लाग्छ। म त्यो विकास सम्मेलनमा आफै सहभागी थिएँ। विकास सम्मेलन गर्ने अनि तल दाङबाट चाहिँ समोसा दाङबाट ल्याउने, अनि नम्किन दाङबाट, भट्ट र गुन्द्रुक दाङबाट लिएर विकास सम्मेलन हुन्छ। त्यस्तो टाइपको विकास सम्मेलन मैले गर्दैन। अर्को अक्षर महोत्सव। अक्षर महोत्सव भनेको के? अक्षर महोत्सव भनेका आफ्नो वरिपरिका मान्छेहरूले देशभरिबाट खेरखार पार्ने अनि सम्बन्ध जोड्ने, सम्बन्ध जोडेर आफ्नो राजनीति हाइट बढाउने, आफ्नो पार्टीको हाइट बढाउने हो। त्यस्तो टाइपको अक्षर महोत्सव पनि मैले गर्दैन। अर्को कुरा कोरोना भाइरस छ। कोरोना भाइरसको बेलामा देश चाहिँ थिलथिल भएको थियो। त्यसले केही समय, थोरै यति मात्रै केही समय अलिकति असर गर्यो होला, तर त्यसले व्यवस्थापन गर्ने सवालमा पनि इट्टा भट्टामा मान्छे कसरी चाहिँ अल्पत्र परेको थियो। स्वास्थ्य के अरे 57वटा शिविर थियो, 57वटा स्वास्थ्य शिविरमा म आफै पुगेको छु। कसरी चाहिँ त्यहाँ के अरे कोरोनाको बेलामा त्यो शिविरमा बसेका मान्छेहरूको अवस्था के थियो, व्यवस्थापन कसरी गरेको थियो स्थानीय सरकारले, त्यतिखेरको पीडा त्यो शिविरमा बस्ने मान्छेहरूलाई थाहा छ, त्योभन्दा सबभन्दा बढी त्यहाँ छ। अनि त्यही व्यवस्थापनले त्यो के अरे कोरोना चाहिँ सही तरिकाले, कोरोनाले उब्जाएको समस्याहरू सही तरिकाले समाधान गर्न सक्ने थिएन। त्यो एउटा विषय हो। तर जति गर्नु पर्थ्यो त्यो गर्न सकिनँ। यो कोरोना कारणले मैले गर्न सकिनँ भने चाहिँ त्यो बहानाको विषय हो है। अनि अर्को कुरा, घाँस बाँस यातायात जनताको जीवन रक्षा गर्नको लागि रुन्टीगढीका नेतृत्वमा एमाले चाहिँ यो गर्यो भन्ने टाइपको छ। कर्मचारी पत्रकार समेत खटेको सबैले सर्वित छ भने कर्मचारी पनि खटे, पत्रकार पनि खटे होइन। अब त्यो एमाले देखेका, एमाले राखेका, एमाले आफ्नो ठानेका कर्मचारी खटे, पत्रकार खटे, तिन त खटे, अरू कोही खटेको थियो? तर जनकपुरको पालामा को को खटेका छन् भन्ने कुरा उदाहरण पनि पेस गर्न सक्छु, म त्यो पनि भन्न सक्छु। नम्बर 4। अनि अर्को कामको विरुद्धमा कपाल कथित भरम प्रचार र अतिरञ्जित जनताको लोकप्रिय हुँदै अब रुन्टीगढी 79 निर्वाचनबाट भनेर भनेको छ। अनि काङ्ग्रेसले भरम छर्छ, देशमा सबभन्दा बढी सत्य, साँचो र पवित्र भाषा बोल्ने भनेको पार्टी काङ्ग्रेस हो। यदि यो काङ्ग्रेस देशमा हुन्थेन भनेपछि तपाईँहरू यहाँ ज्ञापन पत्र बुझाउन आउनुहुन्थेन। देशमा सबभन्दा पहिला काङ्ग्रेस भन्ने पार्टी जन्म्यो। देशमा एकतन्त्रीय निरङ्कुश राणा शासनको अवस्था थियो। देशलाई यो राणा शासनबाट चाहिँ मुक्त गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस पार्टी जन्म्यो।
तपाईँका नेता पुष्पलाल श्रेष्ठ पनि कुनै बेलाका काङ्ग्रेसका सदस्य थिए। बीपी कोइरालासँग चाहिँ सारसल्लाह भइसकेपछि देशमा एउटै पार्टीले गर्दाखेरि राणा शासनको अन्त्य हुन सक्दैन, तिमीहरूले एउटा कम्युनिस्ट पार्टी निर्माण गरेर यताबाट तिमीले नेतृत्व गर, हामीले प्रजातान्त्रिक पार्टीबाट यता नेतृत्व गर्छौँ र दुईटाको चाहिँ शक्ति एक ठाउँमा केन्द्रित भयो भने यो राणा जान सक्छ भन्ने हिसाबले चाहिँ के भयो, एकजुट भएर चाहिँ राणाको विरुद्ध दुईटा पार्टी लागे। पछि एमाले जोड्यो, बीपी नभए भए एमाले बन्थ्यो, काङ्ग्रेस नभए भए एमाले बन्दैन थियो। अहिले एमाले बनेको छ, के अरे माओवादी बनेको छ, रासोपा बनेको छ, राप्रपा बनेको छ, देशमा धेरै पार्टी बनेका छन् यी। अनि त्यसपछि त्यो पार्टी सँगसँगै बाटो बनेको छ, घर बनेका छन्, देश दुनियाँ जे जे बनेको छन् त्यो काङ्ग्रेसले लिएको नीतिको कारणले सम्भव भएका हुन्। जे जति सिर्जनाहरू भएका छन् तिनी सबै काङ्ग्रेसले गरेका सिर्जनाहरू हुन्। यो कुरा पनि मैले निवेदन गर्न चाहन्छु। अनि अर्को कुरा, 79 सालको निर्वाचनबाट काङ्ग्रेसले चाहिँ नेतृत्व पायो, जनताले बुझे एमाले केही पनि गरेन, यो गर्ने टाइपको होइन रहेछ, यसले छोरा च्याप्ने रहेछ, छोरी च्याप्ने रहेछ, आफ्ना कार्यकर्ता च्याप्ने रहेछ, सबै टोटल्ली आफ्नोभन्दा अरू कसैले नच्याप्ने रहेछ। त्यो भावनाले अबको चाहिँ विकल्प भनेको काङ्ग्रेस हो, काङ्ग्रेसले गर्छ भने जनताले काङ्ग्रेसले अनुमोदन गराएर पठाए। त्यो पनि मैले यहाँ प्रश्न पार्न चाहेँ। अनि अर्को छ कर्मचारी, सञ्चारकर्मी, पारदर्शिता, सेवा प्रवाह, सुशासन र अनियमितता, बालविवाह। अब बालविवाहको कुरा गर्नुहुन्छ, अब बालविवाहको कुरा अब एमाले आफै गर्छ। निवर्तमान अध्यक्ष तपाईँको के अरे अहिले जिल्ला कमिटीको अध्यक्ष हुँदै अहिले प्रदेश सचिवालयको सदस्य कि के सम्म कहाँ पुग्नु भएको छ, नाताले मेरै मामा हुनुहुन्छ। उहाँ आफै गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो, आफै उहाँले बालविवाह गर्नुभयो, आफै छोराको बालविवाह होइन भयो त। अनि कहाँ एमाले चाहिँ बालविवाह कुरा गरेर सोच्छ? यस्ता कुराहरू गर्नु पनि हुँदैन, अलिक लाज लाग्छ है। यो पनि मैले तपाईँहरूलाई देखाउन चाहेँ। अनि अर्को कुरा, सल्लाह सुझावसहितको विज्ञप्ति दिँदा पनि अझै उत्तेजित र अराजक र आरोप विरुद्ध सर्वेसर्वा अहङ्कार भन्नुभएको छ। म त्यस्तो अहङ्कारी पनि होइन। तपाईँहरू सनकवाला छ भन्नुहुन्छ, सन्की छ भन्नुहुन्छ, होइन, अहङ्कारी छ भन्नुहुन्छ, होइन, त्यस्तो छैन। म मेरो कुरामा के छु भनेपछि विश्वस्त छु, म आत्मविश्वासी हो, मसँग दम्भ पनि छैन, अहङ्कार पनि छैन, अहमता पनि छैन, तर मसँग के छ भनेपछि आत्मविश्वास छ। म आत्मविश्वासको कारणले गर्दाखेरि म यहाँसम्म आएको, यही आत्मविश्वासको कारणले गर्दाखेरि योभन्दा माथि जाने मैले प्रयत्न गर्छु। त्यो हुनाले यहाँ अहङ्कार, आत्मविश्वास, के अरे यिनी भन्ने कुराहरू पनि अलि पार्टीले गर्ने कुरा हो नि त। तपाईँहरूको अब यति गर्नु भएन भने तपाईँहरू कुटी खेलो के गर्ने होला, यति त गर्नै पर्छ। तर यो गर्दाखेरि मलाई के लाग्छ भनेपछि सबै साथीहरूले मेरो निवेदन के हो भने तथ्यमा टेकेर गर्नुपर्छ। मैले पनि यस्ता विज्ञप्तिहरू, ज्ञापन पत्र, यस्ता विज्ञप्तिहरू मैले थुप्रै गरेँ। मैले 18 बुँदे ज्ञापन पत्र बुझाएँ, 21 बुँदे बुझाएँ, 12 बुँदे बुझाएँ, थुप्रो बुझाएको होइन निवर्तमान अध्यक्षज्यूले। तर मेरा विज्ञप्ति, मेरा ज्ञापन पत्र, मेरा चाहिँ विज्ञप्तिहरू सबै तथ्यमा आधारित थिए। म कपाल कल्पित भ्रामक होइन झुटो कुराहरूको मैले विज्ञप्ति तयार गरिनँ। मैले टोटल्ली सत्य र साँचो कुराको मात्रै विज्ञप्ति तयार गरेको कुरा पनि मैले निवेदन गर्न चाहन्छु। अर्को यहाँ पर्यटनका कुरा, खेल मैदानको कुरा जोड्नु भएको छ। खेल मैदानको सवालमा यहाँ त्यो कुरा आएको कारणले गर्दा मैले प्रश्न पार्न चाहेँ। त्यतिखेर खेल मैदानको लागि समथिङ कति 20 लाख जस्तो लाग्छ मलाई, त्यो 6 नम्बरको कुडाइडाँडामा चाहिँ बजेट विनियोजन भयो। बजेट विनियोजन भइसकेपछि आर्थिक वर्षमा विनियोजन भएको बजेट कहिले सकिनुपर्छ? असारको अन्तिमसम्म होइन, मसान्तसम्म। अझ नियमअनुसार त असार मसान्त पनि होइन, 24 गतेसम्म कुल निकाली खाता बन्द गरिदिइहाल्छ। 24 गतेभन्दा अगाडि नै भुक्तानी लिइसक्नुपर्छ, काम त्यतिखेर सम्पन्न गर्नुपर्छ। के गर्नुभयो भनेपछि असार 24 भन्दा अगाडि भुक्तानी लिइसक्नुपर्ने कामको सुरुवात कहिले गर्नुभयो? साउनको 3 गतेदेखि। साउनको 3 गते काम सुरु गर्नु पाइन्छ, नियमले दिन्छ, जनकपुरले त्यही गरिरहेको छ अहिले। त्यो नियम विपरीत भयो होइन, सिस्टम प्रणालीको विरुद्धमा भयो। त्यो कारणले गर्दाखेरि आर्थिक वर्षभित्र सकिने कामलाई असारको साउनको महिनामा कार्य के अरे उपभोक्ता समिति गठन गराउने अनि साउनको 3 गते काम गराएर चाहिँ नाङ्गो नाच नाच्नु पाइन्छ भनेर मैले त्यतिखेर के गराएँ, मैले त्यो चाहिँ पारीको खेल मैदान जुन चाहिँ थियो त्यो खेल मैदान यो नियम विपरीत भयो, ठाउँ ठिक छ, काम ठिक छ होइन, यसको परिणाम पनि ठिक होला, तर यहाँ चाहिँ जुन चलखेल भएको छ, जुन चाहिँ गलत अभ्यास भएको छ, यो अभ्यास एकदम अनुपयुक्त हो। त्यो कारणले गर्दा यो काम रोक्नुपर्छ भनेर मैले त्यतिखेर प्रेसर गरेँ, काम रोक्यो। पछि अर्को वर्ष सर्टेन पैसाहरू छुट्याएर त्यो के भयो, खेल मैदान बन्यो। त्यतिखेर त मैले त्यसले रोक्ने प्रयत्न त गरेन। त्यतिखेर त ल गर्नुपर्छ, नियमअनुसार सिस्टममा गरौँ भनेर बनाइयो त, बन्यो खेल मैदान बन्यो होइन। अब खेल मैदानलाई पूर्णता दिनको निम्ति अब केही रकमको आवश्यकता पर्छ, त्यो रकमले जोहो गरेर बनाउने कुराहरू एक ठाउँमा छ। त्यहाँ पनि अब यसो उसो नानाथरी कुराहरू सकेसम्म यो खेल मैदान बनाउन नदिने, त्यसपछि हल्ला गरिरहने, हल्ला फिटिरहने, यो एमालेको लागि कमाइ खाने भाँडो पनि हुन्छ भन्ने हिसाबले पनि साथीहरूलाई लागिरहनु भएको त्यो कुरा पनि बुझेको छु मैले, त्यो कुरा पनि नगर्नु होला भन्ने कुरा पनि मैले अनुरोध गर्न चाहन्छु है। अनि अर्को कुरा, अर्को अब तपाईँले कतिवटा 11वटा बुँदा भन्नुहुन्छ, 11वटा बुँदा छन्। यो त पहिला मैले भाषाको कुरा गरेँ, अब तपाईँ बुँदा बुँदाका मैले जवाफ दिन्छु। यहाँ हेर्नुहोस्, तपसिलका बुँदाहरू भन्नुभएको छ, तपाईँहरू धन्यवाद छ। कम्तीमा यो ज्ञापन पत्र बुझाउनु लिइसकेपछि मैले क्लियर गर्न पाएँ। हरेक ठाउँमा म त अवसर खोज्ने, अवसर देख्ने मान्छे हो त। चुनौती भन्दा पनि मैले एकछिन अगाडि एकछिन चुनौती भन्दा पनि यो अवसर हो।
यो वान साइड भइरहेको हो।
त्यसको लागि रुन्टीगढी नेकपा एमाले धेरै धेरै धन्यवाद। कहाँ गएर मैले प्रश्न पारौँ भनिरहेको थिएँ, अब यहाँ प्रश्न पार्नु पऱ्यो, त्यो हुनाले म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि तपसिलको बुँदा भनेको छ गाउँ कार्यपालिका तथा सभा सदस्यहरूको हस्ताक्षरको दुरुपयोग बन्द गरियोस्। अनि यो सभा सदस्यहरूले कहाँ आएर हस्ताक्षर गर्छन् त्यो थाहा पाउनुपर्छ नि।
यो
पहिला पहिला एमाले त्यो थाहा पाउनुपर्छ।
ल यसो गर्नु न, तपाईँले त्यो भन्दै जानुहोस्, त्यसपछि त्यसको चाहिँ अब हामी चाहिँ प्रतिक्रिया गर्दै जाने भने लामो होला।
एकछिन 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 त्यसपछि हो। अनि एकछिन एकछिन होइन, एकछिन
यो प्रतिक्रिया
यो होइन,
एकछिन सिस्टममा जानुहोस्, एकछिन होइन सिस्टम
कतिपय कुराहरू हामी प्रमाण पेस गर्नुपर्छन्, अहिले प्रमाण पेस गर्न तयार छौँ होइन।
सिस्टमेटिक मैले होइन, सिस्टमले भन्नु कि मैले तपाईँले जुन जति चाहिँ तपाईँले व्याख्या गर्नुभयो त्यो ठिक छ, मैले हामीले मान्यौँ, यो टिमले मान्यो होइन।
एकछिन सिस्टममा जानुहोस् न। प्रतिबद्ध एकछिन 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 म सुन्नु, यो त यो सिस्टममा जानु पर्ने।
यतिसम्म नै मैले माने, एकैछिन रोक्नु न, एकैछिन रोक्नु न।
मैले भने तपाईँहरूले भन्ने कुरा भन्नुहोस्, त्यसपछि मैले भन्ने कुरा भन्छ भने एकछिन म बोलिसकेपछि बोल्ने बाइक भए बोल्नु होला।
जस्तो जुन नै मैले
एकैछिन म यो
एकैछिन मैले तपाईँ के रोकेँ भने तपाईँले जति चाहिँ तपाईँ चाहिँ बुँदा परेर चाहिँ तपाईँले चाहिँ जवाब दिनुपर्ने हो नि, त्यो कुरा लगभग लगभग सकिसक्नुभयो है।
होइन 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 यस्तो छ, एकछिन एकछिन चुप लाग्नुहोस्।
अब रह्यो के भन्दाखेरि
मैले यो कुराहरू अब 11 बुँदा छ, 11 बुँदाको एउटा एउटा दिन्छु। सभा सदस्यहरूको सिग्नेचर हुने भनेको गाउँसभाको बेला मात्रै हो। गाउँसभामा सिग्नेचर उठाउँछौँ, अनि कार्यपालिकाले लगेका प्रस्तावहरू सभामा टेबल हुन्छ, उपस्थिति उठाइन्छ होइन। निर्णय सर्वसम्मत भयो भनेपछि सर्वसम्मत हुन्छ, भएन भने के हुन्छ, बहुमतले हुन्छ, त्यो पद्धति हुन्छ।
बहुमतमा आधारमा
तर अहिलेसम्म मैले बहुमत र अल्पमत गराएको थिइनँ होइन। अब दुर्भाग्य तपाईँहरूले सिर्जना गर्नुभयो, अब त्यो यो वर्ष चाहिँ भयो। गाउँ कार्यपालिका सभा सदस्य हस्ताक्षर दुरुपयोग बन्द गरियोस्, कोही पनि दुरुपयोग भएको छैन। सबैभन्दा बढी सदुपयोग गरेर सजाएर राखेर जान सक्ने पार्टी भनेको काङ्ग्रेस हो। त्यसको नेतृत्व मैले गरेको छु रुन्टीगढी गाउँपालिकामा, त्यो मैले निवेदन गर्न चाहेँ। प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर तथा फार्मेसी सञ्चालन तत्काल गरियो, ठिक छ, धन्यवाद छ होइन। जनताको कुराहरू तपाईँले जोड्नु भएको छ, डाक्टर चाहिन्छ, फार्मेसीको विज्ञापन भइसकेको छ। अलिकति यो टेक्नोलोजीको युगमा, प्रविधिको युगमा अलिक टाटो बाटै हुनुपर्छ।
हामीले त्यो हेरेको छ,
यो हिसाबले त एमाले त ओह्रालो लाग्छ त। त्यो भएर पहिले चाहिँ के गर्नुपर्छ भनेपछि त्यो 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 भावनाले पहिले फार्मेसीको विज्ञापन भइसकेको छ, यो आउँछ।
नै त्यो हेरेको छ, हामीले त्यो हेरेको छ। साथमा जोड्दाखेरि अझ राम्रो होला भनेर फार्मेसीको विज्ञापन भएको छ,
डाक्टरको सवालमा प्रश्न कुरा मैले के पार्न चाहेँ भनेपछि 82,000 रुपियाँ पर मन्थ हामी तलब दिएको थियो। उहाँले 1 लाखभन्दा बढी चाहिँ तलब माग्नुभयो। त्यसपछि हामीले 1 लाखभन्दा बढी तलब दिन नसक्ने अवस्था भइसकेपछि, पर मन्थ त्यति दिन सक्ने अवस्था नभइसकेपछि उहाँ हटाइएको होइन, उहाँ खुसीले जानुभएको। यो कुरा क्लियर पार्न चाहन्छु। र अहिले डाक्टर लिस्टमा नाम नभए पनि के भयो, उहाँ त होइन, एउटा कुरो के बुझ्नुहोस् भनेपछि उहाँले म जान्छु भनेर रिजाइनै दिनुभएको छ, पहिले दिनुभएको छ है, पहिले दिनुभएको छ म चाहिँ जाने भनेर।
तर लिस्टमा त नाम थिएन, त्यो त हट्यो। कहिले दिनुभएको छ?
अनि अर्को कुरा के बुझ्नुहोस् भनेपछि अहिले डक्टरको सवालमा हाम्रो अब निवर्तमान प्रदेशको स्वास्थ्य मन्त्री होइन, हाम्रो दिपेन्द्र कुमार पुन सिजल लगायतका अब हाम्रो त्योभन्दा पहिलाको भूतपूर्व स्वास्थ्य मन्त्री राजीव खनाल सहितको टिम र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान रुन्टीगढी गाउँपालिका बिचमा छलफल भएर अब होलीमा डक्टर एमबिबिएसको मात्रै होइन, कम्तीमा पनि विज्ञ डक्टरहरूले पनि सेवा दिनुपर्छ र सेवा त्यहाँको जनताले पाउनुपर्छ भन्ने कुराको बोध भइसकेपछि अब एमबिबिएस पढाइ हुँदैछ त्यहाँ। एमबिबिएस पढाइ भइसकेपछि यहाँ ओजिटीको लागि यो ठाउँले पनि प्रयोग गर्ने, यो फिल्डले पनि प्रयोग गर्ने, यहाँका स्वास्थ्य केन्द्र लगायतका जहाँ हाम्रो चाहिँ अस्पतालको समस्याहरू छ त्यहाँ पनि प्रयोग गर्ने। त्यो सँगसँगै त्यहाँ भएका डक्टरहरू 12 जना होला, 13 जना होला, तलबको व्यवस्था रुन्टीगढी गाउँपालिकाले गर्ने, तर डक्टर चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिने। त्यो डक्टर 12 जना भयो भनेपछि मानौँ रोटेसनमा पहिलो एकपटक एउटा आउँछ, त्यो 2 महिना समय सक्छ, अनि त्यसपछि लगत्तै फेरि 2 महिना सक्दा बित्तिकै एक अर्को दिनमा फेरि अर्को डक्टर आउँछ, त्यसले पनि 2 महिना सक्छ, फेरि लगत्तै आउँछ। रोटेसनमा त्यहाँका एमबिबिएस एमडीदेखि लिएर विज्ञ डक्टरहरूको पनि यहाँ चाहिँ सेवा दिने भन्ने हिसाबले हामीले पहिलो चरणको सम्झौता गरेका छौँ। पहिलो चरणको सम्झौता भएको छ रुन्टीगढी गाउँपालिका राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको। अनि अब दोस्रो चरणमा गइसकेपछि त्यो प्रक्रिया अगाडि बढ्ला। मलाई लाग्छ अब केही त्यस्तो चाहिँ समस्या सिर्जना नभएमा त्यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सेवा लिने र यहाँबाट रिफर भएका बिरामीहरूले पनि त्यहाँ राम्रोसँग हेर्न सक्ने भन्ने कुराको बोध भइसकेपछि त्यो प्रक्रिया अगाडि बढेको डक्टरको सवालमा म क्लियर पार्न चाहन्छु। अनि राजनीतिको आधारमा कर्मचारी गरिने दमन, सबैभन्दा बढी सम्मान गर्ने मान्छे त मै हो। तपाईँकोमा भरम रहेछ। 2 वर्षसम्म त आनन्दले चाहिँ मैले सम्मान गरेर होइन आदर सत्कार गरेर राखेँ। जब चाहिँ अब समस्याहरू सिर्जना हुन्छ, जब समस्या सिर्जित गराइन्छ त्यसपछि बल्ल विकल्प खोज्ने, विकल्प त्यसपछि खोजिएको दमन गरिन, सम्मान गरिन होइन, आफ्नो काम कर्तव्य र जिम्मेवारीलाई कर्तव्यबोध गराएर काममा लगाउने काममा हामीले आफ्नो ड्युटी आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। त्यो हिसाबले ड्युटीफुल भएर काम गर भने मात्रै कोही कतै कसैले दमन गरेको छैन। दमन गरेको प्रमाण भयो भने त त्यसको पनि म जवाब दिनु पर्छ, त्यो प्रमाण तपाईँले पेस गर्न सक्नुहुन्छ। अर्को आफूनिकर कार्यकर्ताको भरण पोषणका लागि कोटेसन मार्फत दिने काम बन्द गरियोस्। के भनेको हो? हिजो निवर्तमान अध्यक्षज्यू बालराम बुढा हुनुहुन्थ्यो, उहाँले काङ्ग्रेसका कतिजना मान्छेले कोटेसन दिनुभयो, माओवादीका कतिजनाले दिनुभयो।
यसलाई च्यालेन्जिङको रूपमा जानु भएन
अहिले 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 एकछिन, अहिले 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 एकछिन अहिले अनि मैले अहिले आइसकेपछि त राज्यले बनाएको नियम हो, राज्यले बनाएको नीति विधिभित्र रहेर काम दिने हो। कोटेसन पनि यो ठेक्का प्रणाली हो। अनि बालरामले पनि पर गुनाम लिफ्टिङ खानपान काम भइरहेछ, त्यहाँ बचेको पैसाबाट ठेक्का गर्नुभयो, कोटेसनमै काम दियो उहाँले। त्यो काङ्ग्रेसका उहाँ के बालराम बुढा काङ्ग्रेसको कार्यकर्ता हो। अनि त्यसपछि अर्को हाम्रो माओवादी केन्द्रको सचिव रुन्टीगढीको सचिवालय सचिव हुनुहुन्छ देवेन्द्र देवानी परियारजी, उहाँ पनि काङ्ग्रेसको हो।
देवेन्द्र परियार,
सबै मान्छेले काङ्ग्रेस देख्ने भरम छान्ने काम पनि गर्छ। काङ्ग्रेसकाले पनि पायो होला, काङ्ग्रेसकै दुई चारजनाले पाएको छन्। यहाँनिर मन्दिर बनाउने काम एकजना काङ्ग्रेसले पाएको छ, परको मन्दिर बनाउने एउटा माओवादीले पाएको छ, पर गुनामको लिप्सिङ खानपान पाउने एमाले पाएको छ। बाँडेर दिएको छु त मैले, नियमअनुसार दिएको छ नि। त्यो कुरा पनि मैले क्लियर गर्नु चाहेँ। त्यहाँ चाहिँ काङ्ग्रेसको छैन, काङ्ग्रेसको मात्र छैन, यो कुरा चाहिँ प्रश्न पारेँ मैले। अर्को कुरा यो महिला नगर प्रहरी भन्ने छ, महिला नगर प्रहरी कार्यालयले आवश्यकता महसुस भयो, विज्ञापन गर्यो। पछि चाहिँ अब त्यसले केही समय लियो, समय लिइसकेपछि कार्यालयले चाहिँ अब आवश्यकता चाहिँ परिपूर्ति भइसकेको महसुस गर्यो, त्यो बन्द भयो, सक्यो नियमअनुसार। अनि अर्को कुरा गाउँपालिकाको सभा, गाउँसभाको निर्णय प्रमाणीकरण प्रतिले नियमअनुसार दिने र गाउँपालिकाभित्रका सरकारी गाउँपालिकाको गाउँसभाको निर्णय तिन कुरा हुँदैन। गाउँसभाको निर्णय हामी वेबसाइटमा राख्छौँ, आएर हेर्ने होइन, वेबसाइटमा हुन्छ प्रश्न कुरा।
त्यसको प्रमाणीकरणको मिति कति हो?
प्रमाणीकरणको मिति एक हप्ता हो, एक हप्ताभित्र भइहाल्छ।
एक हप्ता। तर अहिले 18 गतेसम्म पनि प्रमाणीकरण भएको थिएन।
अनि कसले भन्थ्यो?
हामीले लगाएमा त तपाईँको प्रमाणीकरणको केही पनि थिएन
खै त्यो तपाईँले लगाए त के अरे असारको महिनाको लगाउनु भयो होला।
नै। यो 30 गतेको गाउँसभा
हेलो।
छोड्नु न, उहाँलाई बोल्न दिनु न।
30 गते।
त्यसको तथ्य हामीसँग छ नि, तपाईँ पेस गर्नु होला।
अनि त्यसपछि अब कुरा गर्नुहोस्, अनि त्यसपछि 7 दिनभित्र गर्ने हो होइन, 7 दिनभित्र त्यो गरेर प्रमाणीकरण अगाडि बढाउने हो। अनि अर्को कुरा यो के भन्छ, गाउँपालिका सभाको निर्णय त्यो मैले सकेँ है। अनि गाउँपालिकाभित्रका सरकारी विद्यालयका सबै जनप्रतिनिधि र कर्मचारीका छोराछोरीले पढाउनु पर्ने नियमको लागू गरियोस् भने चाहिँ यो एउटा आइडियोलोजिकल कुरा हो होइन, त्यो गराउन सक्यो भने राम्रो हुन्छ, तर गर्नै पर्छ भन्ने कम्पलसरी छैन, थोपाउन सकिँदैन, अनिवार्य गर है नत्र कानुन कारवाही गर्छौँ भन्नै सक्दैन। स्थानीय सरकारले त सरकारी कर्मचारी होस् त जनप्रतिनिधि होस्, तैँले सामुदायिक विद्यालयमा भर्ना गरिनुहोस्, सरकारी विद्यालयमा भर्ना गरिनुहोस् भनेपछि छोराछोरी पढाइनुहोस् कारवाही हुन्छ है भनेर भन्न सकिँदैन कि राज्यले त्यो कुरा दिएको छैन, त्यो कुरा प्रश्न पार्न चाहे। अनि अर्को कुरा तपाईँको लेखा परीक्षण, सार्वजनिक तथा सूचना सञ्चार विपन्न नागरिक उपचार खर्च, इन्धन, सवारी साधन मर्मत खर्च सार्वजनिक गरियोस्। सार्वजनिक गर्छ नि त हामी, हिजो त वर्षमा एकपटक हुन्थ्यो, अहिले त वर्षमा हामी 3-3 पटक 2 पटक गर्छौँ। सार्वजनिक भयो त, सार्वजनिक गर्नु त तपाईँले पनि बोला त्यही हुनुहुन्थ्यो क्या, किन भन्नु भएन त्यतिखेर? सार्वजनिक सुने भएन भयो नि हो, त्यहाँ आएर सोध्नुपर्छ प्रश्न, यहाँ यो लेख्नु अलिकति उचित हुँदैन भन्ने कुरा म क्लियर गराउन चाहन्छु। अनि अर्को कुरा यो बढ्दै गइरहेको लैङ्गिक हिंसा तथा बाल विवाह बन्द गरियोस् भनेको छ। अब यसमा ठिक छ, तपाईँ बसेर तपाईँ छलफल गरेर जुटेर चाहिँ यो के अरे बालविवाह र लैङ्गिक हिंसालाई न्यूनीकरण गर्ने हो, बन्द गर्ने हो, यसमा हामी लागिरहेका छौँ। तथ्याङ्कगत हिसाबले हेर्ने हो भनेपछि हिजोको दिनको तुलनामा अहिले बालविवाह रुन्टीगढीमा एकदमै न्यून भएको छ। तुलनात्मक रूप हुनुपर्ने जति भएको छैन, त्यो कुरा म क्लियर गर्न चाहन्छु, प्रष्ट छु। तर तुलनात्मक रूपमा हिजो र अहिलेको कम्पेरिङ गऱ्यौँ भनेपछि एकदमै न्यून छ, त्यो कुरा पनि म जानकारी गराउन चाहे। भोलि बजारको दुईवटा स्टलले प्रतिस्पर्धा नगरे मान्छेले दिएको हुनाले उक्त स्टलको प्रतिस्पर्धा तत्काल गरियोस्। रुन्टीगढी गाउँपालिकामा कृषि उपजको
नमस्कार नमस्कार हजुर।
नमस्कार अनि व्यवस्था अस्तव्यस्त थियो। आइसकेपछि जनक कुन जन्मेको थियो, जनक कुन आयो, आइसकेपछि के भयो, सबै कृषि उपजहरूले व्यवस्थित गरेर कृषकले आफ्नो उपजको मूल्य आफै निर्धारण गर्न सक्ने वातावरण सिर्जना गरिदियो। हाट बजार चलायो। हाट बजारले टोक्न त तपाईँ त लाग्नु लाग्दैन, कति एमाले त लागेको थियो होइन, लाग्नुभयो तर सफल हुनुहुन्न, किनभने त्यो जनताको कुरा थियो। जनताको कुरा मैले बोकेर हिँडेको हुनाले त्यहाँ सफल भइनँ। हाट बजारले व्यवस्थापन कसरी गर्ने भन्ने सवालमा त्यहाँको के गर्छ, हाट बजार व्यवस्थापन समिति गठन गरिदिएका छन्। चन्द्र महरा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
म पनि थिएँ।
स्टल कसरी बाँड्ने भन्ने बारेमा मोटामोटी खाका बनाउने, फ्रेम बनाउने उहाँले हो होइन। मैले यो आइडिया जानुहोस् भनेर मैले आइडिया सेयर गर्ने हो। 17वटा स्टल छन्, 75 जनाले फर्म भरे, 34 जनाले रोजगारी पाइरहेछन्। जनकले कहाँ रोजगारीको सिर्जना गरेर गर्यो भनेर भन्यो भने त्यहाँ 34 जनाले जागिर खाइरहेछन्। त्यो कुरा क्लियर गर्नु चाहन्छु। अनि त्यहाँ के छ भनेपछि 15वटा स्टल प्रतिस्पर्धा गराएर दियो। त्यो गोला थुत्ने बेलामा जुन लक्षित ठाउँ हो, लक्षित वर्ग हो, अथवा त्यो जुन वर्गले माथि उठाउनु पर्ने, जुन ठाउँले भूगोलले माथि उठाउनु पर्ने, त्यो भूगोल नपर्न पनि सक्छ भन्ने हिसाबले जहाँ खेतीपाती हुन्छ त्यहाँ खेतीपाती गरिरहेको ठाउँका मान्छे कृषकहरूको त्यहाँ अनुभूति नहुन सक्छ, त्यहाँ चाहिँ उपस्थित नहुन सक्छ भनिसके दुईवटा स्टल राखेर जहाँ चाहिँ जुन वर्ग समेटिन त्यो वर्गले दिने भनेर हाम्रो व्यवस्थापन समितिले गरे होला। म पनि थिएन त्यस दिन, फेरि म त्यो यो स्टल बाँड्ने बेला म यहाँ थिइनँ, फेरि त्यो कुरा पनि क्लियर गराउन चाहन्छु। त्यो त्यसरी भएको छ, गर्ने परिपाटी पनि त्यही नै हो। अब यो वर्ष त अलिकति सिधै भयो, आउँदो वर्ष त टोटल्ली त्यता छ नि, यता चुल्ठे मन्दिरदेखि लिएर काम केही नगर्ने, तथ्यहीन कुरा लेख्ने, अनावश्यक चाहिँ बवन्डर गर्ने, काम गर्नु छैन, मेहनत गर्नु छैन, परिश्रम गर्नु छैन, जीवन के हो भन्ने कुरा चिन्नु छैन, कसैको पैसा लागेको छ, ए गरेको छ, लेखेको छ, फेसबुकमा गरेका छ। अब त्यस्ता मान्छेहरूले दिन पनि जरुरी छैन। त्यहाँ जो मेहनत गर्छ, जसले परिश्रम गर्छ, जो कृषक हो, जसले उत्पादन विश्वास गर्छ, त्यसले दिने गरी नै अगाडि बढ्नुपर्छ भनेर मैले यो वर्ष चाहिँ निर्देशन गरेको छु। आउँदो वर्षदेखि अगाडि बढ्ला। सुपालमा पनि हाट बजार सञ्चालन, त्यहाँ डुब्रीमा पनि सञ्चालन भयो होइन। यसले व्यवस्थित गरेर तपाईँ हाम्रो सहयोगले यसलाई चाहिँ सही ठाउँमा सही टुङ्गोमा पुर्याउनको निम्ति हामीले भूमिका खेल्नुपर्छ। यो दुईवटा कुरा राखेँ। महेन्द्र माई जुर्नेटामा बनेको कच्ची घर टहरलाई आस्थाको आधारमा गरिने विभेद तत्काल बन्द गरी भूमाफियासँग हुने साँठगाँठ तत्काल बन्द गरियोस् भनेर भन्नुभएको छ। मैले त त्यहाँ टहरा हटाम भनेको थिएँ, हटाम भनेर मैले के अरे सुरक्षाकर्मी साथीहरूको सहयोगले होइन हामी गयौँ, पालिकाको मेसिन पनि गयो। तपाईँको नेता होइन सबभन्दा बढी चाहिँ ए यहाँ चाहिँ यो कुनै पनि हालतमा चाहिँ टहराहरू हटाउनु हुन्न भन्ने चाहिँ। अनि त्यतिखेरै हटायो भने त सबै कुरा समाधान हुँदैछ। मैले फेरि के भनेको थिएँ, कोही पुराना जे जति संरचनाहरू छन् ती संरचनाहरूले राज्यले एउटा निर्णय गरेर टुङ्गोमा लैजाला, तर नयाँ बन्ने संरचनाहरू एउटा संरचनाको एक इन्च पनि नयाँ स्वरूपहरू बन्नुहुन्न, नयाँ संरचना बनाउने होइन। त्यो हिसाबले नयाँ बन्ने कुरा टोटली बन्द गरौँ, पुरानोले व्यवस्थापन गरौँला भनेर भने होइन। 11 गते त तपाईँ नेताहरू गएर त भाषण गर्नु पर्यो, यो देशभरिको समस्या हो, यो जनकले गर्ले हुन्छ भन्नुभयो। जहाँ समस्या छ त्यहाँबाट सुरुवात गर्ने हो होइन। त्यो भए हुनाले यसमा चाहिँ मेरो कुरा क्लियर के गर्न चाह्यो भनेपछि आस्थाका आधारमा होइन, टोटल्ली जसले नयाँ बनाउँछ त्यसले बन्द गरौँ भनेर भनेको। अब उहाँले उठाउनु भयो, ऊ एउटा बनाउनु उहाँले चाहिँ बनाउनु लागेकोलाई हटाउनु खोज्दाखेरि उहाँले अवरोध गर्नुभयो, अवरोध गरिसकेपछि अर्कोले पनि बनायो। त्यो आस्थाको कुराहरू होइन, बरु तपाईँको के छ कि लेना देना के होला त्यो तपाईँको क्लियर गर्न चाहन्छु। अनि अर्को कुरा, त्यो आरआरएन संस्थाले जुम्ला भ्रमणको खर्च आफैले गरेको हुँदा हुँदै पनि रुन्टीगढी गाउँपालिका सरकारबाट 2 लाख भ्रमण खर्च किन गरियो? राज्यले दिएको छ त हजुर, राज्यले सुविधा दिएको छ, खर्च गर्नु पर्ने अख्तियारी छ होइन, गर्न पाइन्छ भनेको छ। हाम्रो सम्पूरकमा पैसा थियो, आरआरएनको केही पैसा थियो, योभन्दा अघिल्लो पटक हामी बुटोल गयौँ होइन, अनि यो पटक जुम्ला गयौँ, अवलोकन गर्न गएको त्यहाँ, अध्ययन गर्न गएको।
हामी जुम्ला गयौँ, जुम्ला जाँदाखेरि सर्टेन पैसाले आरारानी आफूसँग भएको पैसाले पुग्दैन भन्यो, नपुग्दैन भनिसकेपछि हाम्रो 6 नम्बर अध्यक्षज्यूले प्रस्ताव गर्नुभयो, यहीँ आए बेलामा त्यहाँको जुम्लाको त्यो राराको बारेमा पनि अध्ययन गरौँ, त्यहाँको ग्राउन्ड रियालिटी के हो, त्यहाँका होमस्टेका अवस्था के के छन् होइन, त्यहाँको जनजीवन कस्तो छ, त्यहाँको भूगोलको अवस्था के हो, त्यसले कसरी चाहिँ विकासको मोडलमा त्यहाँ गइरहेको छ, यावत कुराको पनि अध्ययन हुन्छ। यहाँबाट भित्ति आएको मान्छे त्यति नजानु हुन्न भनिसकेपछि हाम्रो चाहिँ एउटा सेड्युलमै त्यो रारा थियो। अनि त्यसपछि हामी के गर्यौँ, त्यहाँबाट जुम्लाबाट रारासम्म पुग्यौँ, रारासम्म पुग्ने हाम्रो सेड्युल थियो। अनि त्यसपछि हामीले के गर्यौँ भनेपछि 2 लाख रुपियाँ खर्च भयो। अध्ययनको लागि डुल्नुहोस्, अध्ययनको लागि घुम्नुहोस्, अवलोकन गर्नुहोस्, अनुगमन गर्नुहोस् भनेर राज्यले सेवा उपलब्ध गराएको छ त। अब एमाले रिस गरेर भयो, त्यो होइन। अनि अर्को कुरा, अनि यो सार्वजनिक गरियोस् र चाडपर्व मध्यनजर गरी प्रत्येक वडा टोल टोलमा बाटोको सुधार, मर्मत तथा सरसफाइ गरियोस् भन्नुभएको छ। यसलाई धन्यवाद छ। अब चाडबाड सुरु भयो, टोल टोलमा बाटो सरसफाइ गर्ने कामहरू अब हिजो एमाले नेतृत्व गर्ने बेला त पुसको महिना माघको महिनासम्म बाटो बन्द थिएन, मसँग भिडियो अहिले पनि देखाउन सक्छु म छन् होइन। तर अहिले त जनकपुर आइसकेपछि त नौटी वडामा अहिले बाटो साँच्चै रियली कुरा नौटी वडामा बाटो त गइरहेको छ त, वडा कार्यालयमा कोही बन्द भएको छैन। अहिले बाटो बन्द भयो भने एकपल्ट फोन गर्नुहोस् ल जा जा भनेर हामी पठाइहाल्छौँ, बाटो सफाइ हुन्छ। अपवादका बारेमा बाटो के छन्, सुचारू छन्। त्यो भावनाले अब सरसफाइ गर्ने सवालमा असोजदेखि नियमअनुसार हिजो त उहाँहरूले त एकैचोटि 90 लाख कतिको ल है एउटा भाइले ल गर भनेर दिनुहुन्थ्यो। उपभोक्ता समिति 80 लाख 90 लाख 50 लाख एउटै बनाइदिनुहुन्थ्यो। एउटै उपभोक्ता समितिले नौटै वडामा पुरा रजाइ गर्थ्यो। अहिले त वडामा मैले पैसा पठाइदिइरहन्छु, वडा समितिले चाहिँ वडा अध्यक्षज्यूहरूले चाहिँ समिति बनाउनुहुन्छ, उतै उतै सफाइ गर्नुहुन्छ, सरसफाइ गर्नुहुन्छ, उतैबाट बाटो सरसफाइ हुन्छ। अनि उहाँहरूले नसकेका अलिकति के गर्नुपर्ने कुराहरू पालिकाबाट जान्छ गर्छन्। त्यो हुनाले असोजको पहिलो हप्तादेखि 15 गतिसम्म होइन, 15 गते बिचमा हाम्रो सरसफाइ काम अगाडि बढ्छ। त्यसरी अगाडि बढ्ने कुरा पनि राख्न चाहे। अनि अन्त्यमा चाहिँ के लेख्नु भएको छ, 15 दिनभित्र सच्याएर अघि नबढे आगामी दिनमा थप सङ्घर्षका कार्यक्रम घोषणा गरी अगाडि बढ्ने समेत जानकारी गराइन्छ भन्नुभएको छ। ठिक छ, welcome, सङ्घर्ष गर्नुहोस्। यो दुई चारजना सङ्घर्ष गर्ने मान्छे, दुई चारजना प्रतिवाद गर्ने मान्छे भएन भने त कमजोर बनिने रहेछ कि। एउटा दुईवटा दुश्मन हुने, एउटा दुईवटा प्रतिस्पर्धी भयो भने पो बलियो बनिने रहेछ त। म जति बलियो भएको छु नि तपाईँले गर्दाखेरि हो, यो सङ्घर्ष गर्नु पनि झन् बलियो हुन्छु, गर्नुहोस्, यसको लागि पनि शुभकामना छ। तर के छ भने तथ्यमा टेकेर गर्नुहोस्। तथ्यहीन कुरा गर्नुभयो, तथ्यभन्दा बाहिर गएर कुरा गर्नुभयो भने आफैले ओह्रालो लाग्ने हो कि मैले त सही गरिरहेको छु, भरम छर्नलाई गरिहालौँ भनेर भन्यो भने त यो त मैले अहिले क्लियर गराइहाल्छु त, जनताले त कुरा बुझ्छन्। त्यो भए यो के अरे भ्रमपूर्ण कुरालाई सङ्घर्ष गर्छन्, यो गर्छन्, त्यो गर्छन् भनेर पनि मलाई नधम्काउनु होला। तथ्यमा टेकेर होइन, वास्तविकता कुरा के हो त्यो कुरा बुझेर मात्रै सङ्घर्ष गर्नुहोस्। त्यो भयो भनेपछि बल्ल के हुन्छ, तपाईँहरूको पनि अलिकति रहेछ है भन्नुहुन्छ, अन्यथा यसको कुनै तुक हुन्न। म के कुरा प्रश्न गर्न चाहन्छु भनेपछि म अहिले गाउँपालिकाको अध्यक्ष हो। गाउँपालिकाको अध्यक्षको रूपमा मलाई काङ्ग्रेसले उम्मेदवार बनायो, जनतामाझ गएँ, पार्टीको उम्मेदवारलाई जनताले अनुमोदन गर्नुभयो, म यहाँ आएँ। म यहाँ कमाउन आएको नि होइन, दुई पैसाको लोभ लालच पनि छैन। म 2-4 लाख रुपियाँ महिनामा कमाएर बस्ने मान्छे हो होइन, मसँग दुई पैसाको कोहीसँग लोभ लालच छैन। म यहाँ पैसाको लागि दुई पैसा बार्गेनिङको लागि कोहीसँग झुक्दा पनि झुक्दैन, दुई पैसाको मसँग कोहीसँग मेरो सम्झौता पनि हुँदैन। म प्रश्न कुरा के हो भनेपछि कसैले मेरो खाला बरु होइन, कसैले दिन सकेला, तर दुई पैसाको राज्य कोषको दुई पैसा दुरुपयोग गरेर बस्ने मान्छे होइन। कोही साथीभाइहरूले नियमअनुसार होइन, राज्यले उपलब्ध गराएको नीति विधि अनुसार सुविधा लिएर जान सक्नुहुन्छ, मैले दिन सक्ने कुराहरू रह्यो। तर नियम विपरीत, नीति विपरीत, विधि विपरीत दुई पैसा तलमाथि हुने गरेर मैले काम गर्दैन। 5 वर्षसम्म म त्यो कुराको ठोकुवा गर्न चाहन्छु। कहीँ कतै तैँले यहाँ चाहिँ नियम विपरीत गरिस् भनेर तपाईँले प्रमाण लिएर आउनुभयो भने त्यतिखेर म कुन कठघरामा उभिनुपर्छ म उभिन तयार छु। तर म पैसाको मामलामा होइन, कमिसनको मामलामा हिजो त थियो त, हिजो कोटेसनको कुरा गर्नुभयो कि हिजो त ठेक्का हुन्थ्यो, यी यहाँ माथिको हलमा यहाँ पुलिस इन्सपेक्टर साहब हेर्नुहुन्छ, पुलिसले पनि त्यो के अरे ठेक्नु धुनुहुन्थ्यो, सेक्युरिटी बसेको हुन्थ्यो। अब अध्यक्षको पावर ठेलेर चाहिँ इन्सपेक्टरले धक्काएर भित्र गएर फर्म भरेर चाखे बाँडेर खानुहुन्थ्यो। यहाँ लिफा यतातिर हाल्ने, यतातिर कोटको गोजीमा लिफा के खानुहुन्थ्यो नि, खामा हालेर चलाउँथ्यो। अहिले जनकपुर आइस त चट्टै हटेको थियो, ऊ प्रतापले चाहिँ कसले ठेक्का हाल्नु भएको छ, यहाँ खर्च बिउरीको छ नि बाटो 1 करोड 60 लाखको भक्तपुरको मान्छेले अहिले काम गर्नुभयो भनेपछि यहाँ तर अहिले 8 नम्बर काम भइरहेको थियो नि खानपानीको, उता सल्यानको मान्छे रुन्टीगढीको हिजो चाहे खाने मान्छेहरू त कहाँ गयो कहाँ गयो भनेपछि सिस्टमको सुरुवात भएको छ। मैले विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भनेपछि हिजो कर्मचारीको कुरै गर्न चाहेँ। कर्मचारी त 10 देखि 5 बजीसम्म ड्युटी होइन, 8 बजे बोलाउने, 10 बजीसम्म चिया खाने, त्यसपछि 4 बजे कार्यालय सकिन्छ 5 बजे, अनि त्यसपछि 1.5 घन्टा फेरि के गर्ने, काम गर है भन्ने। बिहानको 2 घन्टा भयो, साँझको कति भयो 1.5 घन्टा भयो, त्यसको ओभर टाइम खाने, ओभर टाइम लेखेर ओभर टाइम खाने। कर्मचारी त्यसरी चल्थ्यो, हिजो त्यसरी चलाइन्थ्यो। जनकपुर आइसकेपछि त्यो त बन्द भयो। हिजो चाहिँ ओभर टाइम गराएर काम गराउनु पर्ने स्थिति थियो, काम ओभर टाइम गराएपछि मात्रै काम सकिन्थ्यो भनेपछि अहिले जनक आइसकेपछि त अफिस टाइमभित्रै काम सकिने वातावरण भयो। किन भयो भनेपछि के व्यथितिहरू गर्ने के भएको छ भनेपछि अन्त्य भएको छ। त्यो कुरा पनि मैले राख्न चाहेँ यो कार्यक्रम मार्फत। र अरू कुराहरू खासमा निर्माणका कुराहरू यावत कुराहरू त मैले भनेको छु, तपाईँ निम्तो पनि दिएको छु, तपाईँ यो कार्यक्रम मार्फत निम्तो पनि भयो यो असोज महिनाभित्रमा होइन। अलिकति मौसम प्रतिकूलताका कारणले मेरो समय अनुकूल भएन भनेपछि कार्तिक महिना जान सक्ला। मैले 2 वर्षभित्र के के काम गरेँ भनेर पर जुनेराको डाँडामा सबै मान्छेहरू बोलाइकन जनकपुरप्रति प्रश्न के के छन् त्यो प्रश्न पनि गर्नुहोस् र मैले 2 वर्षमा के के काम गरेँ त्यो पनि हेर्नुहोस् भनेर म देखाउन त्यहाँ जाने तयारीमा छु। 1 नम्बरमा यो गरेँ, 2 नम्बरमा यो गरेँ, 3 नम्बरमा यो गरेँ, 4 नम्बरमा यो गरेँ, 5 नम्बरमा यो गरेँ, म त्यो भन्छु। अब तपाईँ के गर्नुहुन्छ, गरेको छु त भन्छु त हजुर। त्यो भावनाले अब हिजो त अब केही थिएन, के देखाउने, 1 नम्बरमा पनि छैन, 2 नम्बरमा पनि छैन, 3 नम्बरमा पनि छैन, 5 वर्षमा केही पनि छैन।
त्यो
ल मैले 2 वर्षमा यति गरेँ हजुर भन्छु। भनेपछि म त्यहाँ लागिरहेको छु हजुर। तपाईँहरू अनुभव धेरै धेरै धन्यवाद छ सरहरूले सबैजना होइन, म आभार पनि प्रकट गर्न चाहन्छु। यस्तो यस्तो बेला बेलामा गरिरहनु त्यो गर्ने भने नि अलिकति सजिलो चाहिँ हुन्छ मलाई। बाँकी कुरा अरू कुराहरू आइसकेको छ होइन, धेरै कुराहरू आइसक्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद।
नै अब तपाईँले
अब अनि त्यसपछि अब मेरो तर्फबाट मैले कुराहरू सकेँ, अब डिस्कस गर्ने छलफल गर्ने भनेपछि अब त्यो अर्को सेसन सुरु होला।
यो
यो कार्यक्रम चाहिँ मैले सकेको मैले जानकारी गराएँ। धन्यवाद, नमस्कार।
यो मोटरसाइकलमा दिएको हो।